प्रिन्सको बाबालाई एउटा निबन्ध लेखेको छु, प्रिन्सु माग गर्दै। म आफै सिधै पुऱ्याउन गयो भने त प्रिन्सको बाबाले मलाई मारिहाल्छ।
त्यो डाकाको यत्रो हिम्मत मलाई चिठी लेख्ने, हिँड भान्जा त्यसलाई ठिक नपारी भन।
रोक्नु जुत्ता लाउँछु।
त खुरुक्क गर भित्र बस। छोरी बाहिर।
के भयो हजुर, किन तात्तिनु भयो?
यसले मलाई चिठी लेख्दै मेरो छोरी मागो।
माग्यो त के भयो? तिम्रो छोरी प्रिन्सी बिहा गर्ने बेला उमेर भइसक्यो, दिई पठाऊ।
ल, यो कार्यक्रम राख्ने हो भने मैले एउटा चिनेको पत्रकार बहिनी छ, म त्यसले खबर गर्छु। अहिले चाहिँ जाउँ।
कहाँ गएर आइस ए छोरा, बिहान गएको भर्खर आउँदैछस्?
गाउँमा यसो मिटिङ थियो, सकाएर आएको नि।
के को मिटिङ हौ केटा?
यसपालि नयाँ सालमा यसो रमाइलो गर्ने हो कि भनेर।
होला नि तिमीहरूको बाउ, अनि कार्यक्रम चाहिँ कहाँ हो त?
माथि डाँडामा।
यस दोहोरी प्रतियोगितामा जित्ने हुनेलाई खसीको व्यवस्था गरिएको छ।
हे गाउँछु गीत म भुइँमा बसी, जित्छु तिमीलाई लैजान्छु मै खसी, हावा चिसो चिसो हजुरलाई जाडो भयो मेरो गलबन्दी लिस्यो।
डराइदियो त भान्जाले।
हे लाइन्छ खसी खाइन्छ आज, मलाई जित्न गाह्रै छ ए दाजु, हावा चिसो चिसो हजुरलाई जाडो भा होला, मेरो पछ्यौरी लिसो, हावा चिसो चिसो हजुरलाई जाडो भा होला, मेरो पछ्यौरी लिस्यो।
यो मान्छे फेरि फेरि के गरेको भान्जा?
Shotgun shotgun shotgun. के भयो के मामा?
होइन, मैले गर्ने प्रश्न नि त्यही हो क्या भान्जा, के भयो के?
अनि एकछिन गेम पनि खेल्न नपाउनु?
के भयो भान्जा बाबु?
हेर्नु न क्या चिलपारामा गेम खेलिरहेको थिएँ, आएर हान्दिरह।
होइन, किन हानेको मलाई चाहिँ?
भान्जाले चिलो कि हुचिल पारामा खेलिरहेको बेलामा किन हानेको तिमीले भान्जालाई?
एकचोटि भान्जाले चड्कन कि चड्कन भने म त हान्दिएँ एकचोटि, के भयो त?
के भयो बाबा?
किन हाँसेको त चाहिँ?
कस्तो के बाबा, मलाई किन पिट्नु भएको?
होइन, तीन चड्कन पुऱ्याउन हानेको नि हो, फेरि तेरो आमाले मलाई नै लगाउने हो कि भनेर। अब नरिसा न, ज्ञानी छोरी रिसाउनु हुँदैन, सुहाउँदैन क्या यस्तो राम्री छोरीलाई।
तीन चड्कन चाहिँ किन बाबा?
तेरै दाइलाई सोध्न त हौ।
हेर न गेममा साथीलाई सर्टगन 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 भनेको आएर बुढालाई ज्याम्मै हान्दिर। बुढा
ए बाबा पनि के कुरै नबुझी अनि।
ए सरी हौ सरी, अलिक बुझ्ने गरी भन्नु पर्यो नि त। होइन हौ छोरी, यो चड्कन भनेको चाहिँ के हो?
ए के हो यिनीहरूको?
ए बाबा चड्कान होइन क्या, सर्टगन, सर्टगन भनेको सानो बन्दुक क्या।
बुझेँ क्या बुझेँ मैले, अब जा तँ भित्र।
मामा पनि फ्री फायर खेलिरहेको बेला यसै हान्दिर।
सरी क्या भान्जा सरी, मलाई के थाहा त तिमी फिरफिरे खेलेको छौ भनेर।
भएको त मामा, अब तपाईँहरूको पालोमा फ्री फायर भन्ने जस्तो गेमै थिएन, अब कहाँ थाहा हुन्छ त?
त्यस्तो हेपेर चाहिँ नभन है भान्जा। ऊ हाम्रो जमानामा कत्रा ठुल्ठुला बर्का रुख हुन्थे, हल्लाने ट्वाके डाकु म भर पात कति फिरफिर हल्लाइन्थ्यो, गाउँका मान्छे सब छक्कै पर्थ्यो।
हो देखेकै हो, तपाईँको हल्दन ट्वाके अङ्कलको अनुहार देख्दा सबै गाउँले तर्सिहाल्छन्, त्यही पनि अझ डाँकु कस्तो छ देखेको छैन
अनुहार त मेरो भन्दा खेर गएकै हो, तर बुढा भनी नसक्नुका थिए।
है।
ए छोड्दे अब यो कुरा नगरौँ। होइन हौ आमा छोरी बाहिर निस्क्यो हो।
के भयो बुढा?
यो नजिक नजिक नआइज है, रिसको बेला फेरि थप्पड भेट्लिस्। यो तेरो छोरीलाई सम्हालेर राख है। अस्ति त्यो नयाँ वर्षको दिन हल्लाने ट्रकको छोरो त्यो घुइँसेले के के गर्यो?
ए बुढा, तिमीले सम्झाउँदा हुन्छ त, तिम्रो पनि छोरी नै हो, मेरो मात्रै होइन।
होइन जेसुकै गर है, मेरो अगाडि चाहिँ नाटक गर्ने होइन।
के नाटक भयो बाबा फेरि?
ओ तिमी बढी बोल्ने होइन,
त मेरो अगाडि धेरै नाटक नगर है। अस्ति त कार्यक्रमको दिनमा त्यो जिराफले हात समाउँदै घुमाउँदै थियो त। अबदेखि त्यस्तो देखेँ भने खुट्टा सुट्टा भाँचेर राखिदिन्छु। आमा छोरी गएर भित्र बस। भान्जा अब गाउँ डुल्न जाउँ तिमी र म।
जाने र?
कसको के खाइदिएको छु र बाहिरै बस्छु म त।
त्यही त नि मम्मी।
त नक्कले धेर नबोले मसँग।
ल ल बोल्दिनँ, रत्ने गाइलाको त बुढी।
त नि रत्ने काइलाकै छोरी त होस् नि।
तपाईँहरूको जस्तो पारा छैन के र मेरो।
होइन हाम्रो चाहिँ के पारा देखिस्।
हेर हेर यिनीहरूको दिमाग खुस्केको। ओए बसन्ती,
एकछिन म बिजी छु क्या।
के को बिजी छ? यता फर्की त।
ए फुर्सद छैन क्या मेरो।
के को फुर्सद छैन नि?
अँ भन्नु त मम।
खुस्के क्या हो?
गाई बस्तु
होइन, तेरो दिमाग चाहिँ।
ए मम्मीलाई पनि के भयो क्या?
के नौटङ्की गरिरहेकी नि यहाँ?
देख्नु भएन यति मेहनत गरेको नाटक गर्नलाई मोडल बन्नुपर्ने।
बोटगुनाको फल भन्थ्यो उहिलेको बाआमाहरू हो रहेछ। बाउ बिलाइसक्यो एकापट्टि, छोरी जान खोज्दैछ अर्कोपट्टि।
बाबासँग तुलना गरेर हुन्छ त मम हामीलाई?
धेरै नबोले, मलाई रिस उठिसक्यो नि।
मम पनि हल्का कन्ट्रोल गर्नु न, रिस त सबैलाई उठिहाल्छ नि।
ए महारानीलाई रिस उठिसक्यो, के नापिसिन्छ? नापिसेस् त लु।
म पुरै परिवर्तन भइसकेको हो नि त मम।
खुबै प्रगति नै हुने भयो अब त।
मलाई मोडल बनाउनु न मम, उन्नति नै हुन्छ नि, किन प्रगति मात्र।
अब धेरै नबोल्छेस् है महारानी ज्यू।
ओके मम, अनि मेरो माग?
मोडल होइन मादल चाहिँ बल्ने छोरी, देखिलिस् अहिले दुर्गति मात्र।
घरका भनाउँदाहरू यस्ता छन्, तर जे भयो नि आफ्नो सपना चाहिँ छोडिँदैन।
1 2 300, 300 भएपछि पुग्छ होला। अब सिक्स प्याक पनि त बनाउनु पऱ्यो नि। 100, 300, 400, 970। अब कराते सिक्नु पऱ्यो किक सिक। हो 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 हो।
आमामा के गरेको छोरा तैँले यस्तो?
तपाईँ आइपुग्नु भएको? एकछिनै म सास फेर्छु।
अहिलेसम्म सासै नफेरी बसेको थिइस्?
ल भन्नु, के के भन्नु छ?
अनि ए छोरा के गरेको तैँले यस्तो बाटो बाटोमा?
मम घडी पनि हेर्ने, 2 मिनटभन्दा बढी रेस्ट गर्नु हुँदैन क्या। यो चाहिँ खासमा कराते सिकेको।
के भन्छ यो?
ए मेरो टाइम भइसकेछ, म तपाईँ बोल्दै गर्नु, म सिक्दै काम गर्छु।
अनि यो कराते सिकेर चाहिँ के गर्नु छ छोरा तिमीलाई?
हिजो बेलुका होइन म रेस्लिङ हेरेको थिएँ कि त्यो जित्नेलाई त कम्मरमा पनि यत्रो सुनको लफेटा दिँदो रहेछ नि।
तिमीहरू बाउ छोरा छोरीले नै म त देखेका रहेछ सपना। धन्न मलाई चाहिँ ऐश्वर्या राय जस्तो बन्न मन लागेन।
मन लागेर के गर्नु मम, अनुहार राम्रो हुनु पर्यो नि।
जान्ने बनेर आएछ खुबै।
ए बहिनीलाई छोडिदिनु म।
दाजु पानी।
तिमीहरूकै दाजुबहिनी मात्र बस।
भिटामिन ल्याइस्?
दाजु।
गेडागुडी खाइन्छ, बडी बनाइन्छ।
तपाईँ चुप लागेर यहीँ बस्नु।
म त यहाँ बस्दिनँ, सबै घर परिवार सबैजना उतै छन्।
त्यसो नभन्नुहोस् मा, तपाईँ जाने कुरा भन्नुहुन्छ यार। कोरोना कि के कोरोना फेरि आएछ, त्यसै कारणले हामी यहाँ मिलेर बस्नुपर्छ सुराजीसँग।
जाउन् न त, बाटोमा गरगहना लुटेपछि फेरि फर्केर आइहाल्छ नि।
म त अब मरे पनि फर्केर आउँदिनँ।
मा पनि के भन्छ यस्तो त्यस्तो भन्ने हो? अब बेबी पनि तिमी सोचेर बोल न, मालाई के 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 भनिदिने, त्यस्तो नभन न यार।
ल ल अबदेखि भन्दिनँ।
बुहारीलाई केही नभन, म तराई जान्छु, तिमीहरू यहाँ सुरक्षित भएर बस्नु।
अब त्यसो नभन्नुहोस् न मा, तपाईँ यहीँ बस्नुपर्छ, अब बरु पछि जानुहोस् तपाईँ।
लिउ चिसो खाऊ, लिनुहोस् न, म खाजा बनाउन जान्छु।
जहिले मासित झगडा गर्दै आज त बहुत प्यार छ तपाईँलाई, चिसो दिएछ।
म हिँड्ने कुराले खुसी भएर होला नि।
ल ठिक छ मा, तपाईँ बेबीसित मिलेर बस्नु, म यसो बाहिर हेरेर आउँछु।
ल ल राम्ररी जा, आफ्नो ख्याल गर।
मैले बनाएको त्यो घरेसी माक्स दियो त। ए बेबी, त्यो मैले बनाएको घरेसी माक्स दियो त।
ल्याउ मास्क।
यो मास्क लगाउनु पर्यो।
ए यो छोरा पाए नि त्यस्तै, छोरी पाए नि त्यस्तै, सबै काम आफैले गर्नुपर्छ। मल सोर आफै, घाँस काट आफै। छोरी एउटा भनेको टेर्ने होइन, छोरो बरालिएर मात्रै हेर्ने, बाउ जाँड रक्सी खाँदै ठिक्क हैरानै हुने भएछ।
होइन, किन बुझाएको आमा त्यसरी?
किन बुझ्दैन त, यतिका छोराछोरी छ, म आफै बुढी मान्छे दुःख गर्नुपर्छ, कहिलेकाहीँ त सघाइ नै हुन्थ्यो नि।
एकछिनै म फोन आएँ। हेलो प्रिन्सु,
घुइसु कहाँ हो तिमी?
म घरमै छु त, के भयो, किन रोक्यो प्रिन्सु?
तल बाटोमा आऊ अनि सबै भन्छु।
ल ल म आइहालेँ।
फेरि कता?
म प्रिन्सुकोमा।
यहाँ घरमा काम छोरी फेरि तँलाई दुनियाँ नाचिहरूसँग घुम्न जानुपर्ने।
प्रिन्सु के भयो तिमीलाई? प्रिन्सु बसौँ यतै।
बाबाले गाली गर्नुभयो, खुट्टा नि भाँच्दिने भन्नुभएको छ, अब तिमीसँग भेट्न पाउँदिनँ होला घुइसु।
चिन्ता नगर न प्रिन्सु, अब हामी बिहे गर्ने, जसोतसो सँगै बसौँला नि।
हुन्छ घुइसु, म तिमी बिना जिउन पनि सक्दिनँ, मर्न पनि सक्दिनँ।
मामा, त्यो घुइसेसँग बस्नेको हाम्रो बहिनी होइन?
हो त रहेछ त, कहाँबाट आइपुग्यो यो?
जाम जाम, यिनीहरूलाई त आज म कता गएछन् त यिनीहरू?
जाउँ जाउँ भान्जा।
छैन नि त्यहाँ।
होइन हौ भान्जा, यहीँ थिए त। छेपराले अघि म साप्रोले खायो हौ।
खै घुइसे पिच्यो के भयो तिमीहरूलाई?
हेर्न मुन्ना, हामीलाई बचाउन प्रिन्सुको बाउ र दाइ हामीलाई पिछा गरिरहेछन्।
चिन्ता नगर,
घुइसु
तिमीहरू दुई गएर त्यहाँ झाडी मुनि रुख, सब म मिलाउँछु, चिन्ता नगर।
हस् मुन्ना।
हाई चौतारीका बरा, कोरोनाका डरा, हिँड्दा वरा परा, मास्क लगाउने गरा।
हन औ, तेरो साथी कहाँ हालिस् हौ?
के भन्छ यो बुढो? कुन साथी भनेको? तेरो चाहिँ माक्साकै माक्सा।
ओए फेरि भन् त,
त्यो घुइसे डाका अघि भर्खरसम्म मेरो छोरीसँग घुम्दै थियो, निकाल कहाँ छ?
तपाईँको दिमाग खुस्केछ, घुइँचे भर्खर घरबाट आउँदैछ,
त्यस्तो कुरा नगर त, तैँले लुकाएको होइन।
तैँले लुकाछस् भन्ने चाहिँ हामीलाई थाहा छ।
घुइँचे आउँदैछ, अब यहीँ आइहाल्छ, घुइँचे आउँदैछ।
ओ मुन्ना, के छ खबर?
ठिक छ।
ओहो बहिनी, के छ हालखबर?
ओहो दिदी तपाईँ पो? अनि दिदी तपाईँ कता हिँड्नु भएको हो नि?
खै त्यता गाउँतिर बैठक छ अरे, त्यतैतिर हिँडेको।
ए म पनि त्यतै हिँडेको, जाउँ न त सँगै।
ल जाउँ न त जाउँ।
ए झिल्के भाइ, त्यो जङ्गली नेता त खतरा नै छ कि क्या हो?
दाइ छोडिदिनु नि, हामी पनि मान्छे खतरै हो नि।
हो है, आएपछि त देखिहालिन्छ नि।
ए दाइ पनि कार्यक्रम सुरु गर्नु नि।
नमस्कार सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, म अमिर सिंहको तर्फबाट स्वागत छ यहाँहरूलाई।
के को स्वागत नि झुटुवा नेता?
ए नानी, तिमी बस न, के भन्न खोजेको?
म बस्दिनँ, अस्तिको खसीकै ढाँट्ने।
खसी त दिने भनेकै हो नि, तिमीहरू झगडा गरेर भाग्यौ। हाम्रो जङ्गली नेता पनि आउनुहुन्न।
जनावरहरूसँग जिस्किँदै होला नि।
त्यही त राष्ट्रपतिले घुमाउँदैछु
ए डाकुजी आइपुग्नु भयो?
बालुवाटारको ओरा हराउनलाई।
ए हो त है, हामी स्वागत कार्यक्रममै लागौँ। स्वागत छ तपाईँलाई, बस्नुहोस्।
म भन्दै भन्दिनँ, मेरै गाउँ हो।
नाम त सुनिहाल्नुभयो, हाम्रो जङ्गली नेताज्यू अर्थात् डाकु। राजनीतिक क्षेत्रमा उहाँको अनुभव र उहाँको योगदान उहाँकै मुखबाट सुनाउनु हुनेछ।
मैले खासै बोल्नुपर्ने विषय छ जस्तो लाग्दैन। जे जति बोल्नुपर्ने हो बालुवाटार र सिंहदरबारका बसहरूले सकाइसके जस्तो मलाई लाग्छ। मलाई मिठो मिठो कुरा गरेर जनताहरूको मन जित्नु पनि छैन। मलाई खासै लोभ लालच देखाउन पनि आउँदैन। अब मैले के गर्ने हो त्यो मेरो क्रियाकलापले नै बताउँछ। म धेरै बोल्न चाहिनँ।
ए भाइ, बुढोले त आउँदा बित्तिकै ताली पो खायो त।
हो है दाइ, तपाईँ पनि दिनु नि त।
अब हेरौँला नि त कसले केसम्म गर्दो रहेछ।
गर्दै जाउँला, हेर्दै जाउँला नि, के भयो र?
2-4 वर्ष जङ्गलमा बस्दैमा खतरा हुन्छन् भन्ने मलाई लाग्दैन।
त्यो संसद सभाभित्र दुई चारवटा कुर्सीहरूले अनान गर्दैमा पनि खत्रै हुन्छन् जस्तो मलाई लाग्दैन।
अब यो कुरा छोडौँ, आउनुहोस् हामीसँग मिल्नुहोस्, सहकार्य गरेर अगाडि बढ्नुहोस्।
यो खासै स्वादिलो कुरा चाहिँ मलाई लागेन। त्यो ढुङ्गा र फलाम सधैँ आपसमा रहिरहन्छ जस्तो मलाई लाग्दैन।
एउटा सिस्टम हुन्छ, तरिका हुन्छ नि मिल्नुको पनि।
त्यो 70 करोडको बाँडफाँड कार्यक्रममा मात्रै हो सिस्टम केही समयसम्म मिल्ने।
ए भाइ, 70 करोडको पो कुरा गर्न थाल्यो त।
जङ्गली भए त कडा हुनुहुँदो रहेछ।
पैसा मेरो खाएर प्रशंसा अरूको गर्ने।
ए सरी सरी दाइ सरी,
मैले सुन्दैन भनेर होला खास खास खुसखुस गरेको।
त्यसो भए हाम्रो जङ्गली नेता हामीसँग सहकार्य गर्नुहुन्न।
यो एकदमै ठिक कुरा हो। एकजना स्वास्नीसँग त सहकार्य गर्न नसकेर अहिलेसम्म अविवाहितै छु। समाजसेवा जस्तो कुरामा म सहकार्य गर्न सक्छु होला त?
कुन चाहिँको छोरीको दिन धन्न छप्रेछ।
मलाई रिस नउठाउनु है।
हामीलाई पनि रिस त उठ्छ नि।
हो, मलाई थाहा छ, तिमीहरूलाई रिस उठ्यो भने दुई चारवटा कुर्सीको क्षति हुन्छ।
अमीर सिंहलाई हेप्ने, तपाईँहरूले रिस उठ्यो भने के गर्नुहुन्छ?
मलाई रिस उठ्यो भने फेरि बम राखिदिन्छु नि म।
ल रात पनि पऱ्यो, मिटिङ पनि सक्यो, म चाहिँ हिँडेँ।
अबदेखि कोही नआउने।
ल भो त।